ललितपुरको लेलेमा शनिबार कृषि उपज संकलन केन्द्रको नेपालका लागि जापानी राजदूत मासामिची साइगोले उद्घाटन गर्नुभयो। आफ्नै घर अगाडि कृषि उपज संकलन केन्द्र स्थापना भएपछि किसान खुसी भएका छन्। अब बिचौलियाबाट ठगिनु नपर्ने र उत्पादनको उचित मूल्य पाइने किसानको विश्वास छ।
हाम्रो समस्या नै छ बजारको त। अब यहाँ दिँदाखेरि हामीलाई हाफ पनि दिनुहुन्न, अनि उता लाँदाखेरि अब सम्भावना हुँदैन, लान सकिँदैन। अब बिहान 4 बजी गाडीमा यहाँबाट जानुपर्छ। अनि हामीलाई अभावै छ तरकारीको चाहिँ बेच्न लानलाई चाहिँ। अब यहाँ चाहिँ हामीलाई अब धेरै आशा गरिरहेका छौँ, अब हामीलाई राम्रो हुन्छ भनेर हामी धेरै आशा गरेका छौँ। अब के हुन्छ अब यहाँ चाहिँ।
यो संकलन केन्द्र गोदावरी नगरपालिका 5 का सबै किसानको पहुँचमा हुनेछ।
अनि हामीलाई चाहिँ एकदम खुसी लागेको छ, किनभने अब बाटो बन्द भयो भने पनि त्यहाँ सङ्कलन केन्द्र खोलेर चाहिँ अब उहाँबाट कुनै अब हाम्रो चाहिँ जाइकाको अफिसबाट पनि कतै अब उहाँहरूले व्यवस्था गरिदिनुहुन्छ कि हाम्रो लगाएको तरकारीहरू खेर नजाओस्, सबैजनाको सङ्कलन होस्, दिदीबहिनीहरूको चाहिँ नि लगाएको यति थोरै छ कसले लैजाला भन्न नपरोस्, हामीले पनि धेरै लगाएको यहाँ खेर जान नजाओस्, सधैँभरि हामीले बजारमा गएर बेच्न नि सक्दैनौँ, बजारमा बेच्न पनि पाइँदैन अहिले, अब सरकारले बेच्नै दिएको छैन, अहिलेसम्म त बेचिएको थियो। यो सङ्कलन केन्द्र राखेको एकदम खुसी छौँ हामी त।
लेलेमा कृषि उपज संकलन केन्द्र नेपाल जाइका अल्मुनाइ एसोसियशन नामको संस्थाको पहलमा बनेको हो। वडाध्यक्षका अनुसार महिलाहरूले पनि केन्द्रमा प्राथमिकता पाउनेछन्।
गोदावरी नगरपालिकाको कृषि पकेट एरिया, त्यसै गरी वास्तविक कृषिहरू बस्ने ठाउँमा जुन यो भवन बनेको छ, यसले पक्कै पनि यहाँको कृषकहरूलाई टेवा पुर्याउनेछ। यहाँको कृषकहरूको आय स्तरमा चाहिँ वृद्धि गराउने एउटा चाहिँ महत्त्वपूर्ण खुड्किला यो हुनेछ।
केन्द्र बनाउन 11 लाख खर्च भएको थियो, जसमा संस्थाको 7 लाख, स्थानीय बासिन्दाको 3 लाख र स्थानीय सङ्घ संस्थाको 1 लाख योगदान थियो। जापानी सहयोग लिएर किसानलाई व्यवसायिक तरकारी खेतीमा जोडेको जानले भविष्यमा पनि अरू काम गर्ने बताएको छ।
सहयोगमा यो निर्माण भएको छ। सङ्कलन केन्द्र निर्माणभन्दा पहिले पनि जानले यस क्षेत्रमा सामुदायिक विकास कार्यक्रम गर्दै आएको हो र 2017 सालको महाभूकम्पपछि जानले भूकम्प पीडितलाई लक्षित गरी थप कार्यक्रमहरू हामीले यहाँ गर्दै आएका छौँ। हामी हाम्रो कार्यक्रमको मोडालिटी पनि परिवर्तन गर्दै गएका छौँ। अहिलेसम्म हामीले जाइकासँग हामीलाई उत्पादनमा काम गर्ने भोलिन्टियर मागेका थियौँ भने अब हामीलाई मार्केटिङमा चाहियो भनेर हामीले मार्केटिङको भोलिन्टियर माग गरिसकेका छौँ। जाइकामा हामीले अनुरोध पठाइसकेका छौँ।
संकलन केन्द्र उद्घाटन गर्न पुगेका जापानी राजदूतले यस प्रकारको सहयोगलाई निरन्तरता दिने आश्वासन दिनुभयो।
So I sincerely hope this center and this activity will contribute to the development of this area, as well as to the improvement of livelihoods of farmers living here and nearby areas.
राजदूतले उद्घाटन गरेको कृषि उपज संकलन केन्द्र राम्रोसँग चल्यो भने पक्कै पनि किसानलाई फाइदा हुनेछ।